हेलो साथी हो, गुड मर्निङ। गोर्खाली भाइको च्यानलमा तपाईँहरूलाई सबलाई स्वागत छ। म एकदम सन्चै छु, तपाईँहरू कस्तो हुनुहुन्छ होइन? उम्मिद गर्छु तपाईँहरू पनि सन्चै सुबिस्तै हुनुहुन्छ होला भनेर। आज हो तपाईँको जनवरी 8 तारिक। अहिले म कर्नाटकामा छु। अझै पनि 2-3 दिन 4 दिनसम्म कर्नाटकाको भित्र नै हुन्छु, त्यसपछि म गोवा छुन्छु। अहिले म अल इन्डिया ट्रिपमा छु साथी हो। तपाईँहरू पनि मसँगै मेरो भारत यात्रामा जोड्नुहुन्छ, मेरो भारत यात्रा हेर्नुहुन्छ। म अनि प्लस चार धाम पनि छ, चारवटा मन्दिरको, भारतको चारवटा शिवलिङ्गको दर्शन गर्नुपर्ने छ, त्यो मन्दिर पनि जाँदैछु। त्यससँगै तपाईँहरू पनि त्यसरी मसँगै दर्शन गर्नुहुन्छ, भारत घुम्नुहुन्छ, मतलब भारत हेर्नु मन छ भने तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, मलाई सपोर्ट गर्नुहोला भनेर उम्मिद गर्छु। फिलहाल म कर्नाटका एक्सप्लोर गर्दैछु, कर्नाटकालाई जान्दैछु, बुझ्दैछु होइन। कर्नाटकाको भित्र छु अहिले। मान्छेहरू एकदम राम्रो छ। तपाईँहरूलाई के भन्नु, मान्छेहरू एकदम फ्री फ्री भइरहेछ, एकदम फ्री। खाना त एकदम झन् फ्री नै जस्तो सोच्दा पनि भइरहेछ, त्यस्तो भइरहेछ। मान्छेहरू एकदम हेल्पफुल छ यहाँनिर। त यस्तै कुराहरू जान्नुको लागि, यस्तै कुराहरू सिक्नुको लागि, कस्तो छ के छ त्यस्तो कुराहरू जान्नुको लागि सब्सक्राइब गरेर तपाईँहरू हेर्नु सक्नुहुन्छ, मेरो भिडियोहरू सपोर्ट गर्नु सक्नुहुन्छ गोर्खाली भाइको च्यानललाई। यो पछाडि देख्नुभएको यो सबै यो हो रुवाको खेती हो, रुवाहरू छ। अनि उतातिर मकैको खेतीहरू, यो हरियो देखेकोहरू सबै मकैको खेतीहरू हो, यो रुवाको खेतीहरू हो। पुरा टिप्ने बेला भइसकेको छ। हावा चल्यो भने सब उडेर जान्छ। यो यिनीहरूले टिपिहाल्नु पर्छ, खै के गरेको अब उनीहरूलाई थाहा छैन, उनीहरू किसान हो, म थोरै न किसान हो, मैले भनेको थोरै न हुन्छ। फिलहाल निक्लेको, मेरो साइकल सबै रेडी भइरहेछ। यहाँनिर प्याजको खेती लगाएको छ, यो सब प्याजको हो। ठुलो खालको प्याज होइन, सानो खालको प्याज हो। त्यो त अहिले उकालेर हेर्नुपर्छ होइन, किनकि सानो सानो छ। यहाँनिर मैले हेरेर आएको थिएँ, उकाल्नु त सकिँदैन। यो प्याजको खेती हो पुरा, देख्नु भएको छ होला नि, देख्नुभयो होला। यतादेखि लिएर यो सब प्याजको खेती पुरा ड्याम्मै लगाएको छ। यो पहेँलो पहेँलो देखेको, यो पहेँलो पहेँलोहरू देख्दैछ नि यिनीहरू, यो टिकटिक जति देखेको छ सब प्याजको खेती हो। यतातिर यो के को हो थाहा भएन, यो चाहिँ के को हो थाहा भएन। यो फुल फुल भर्खर एक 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 बित्ताको हुँदैछ। यो चाहिँ सानो छ, 4-5 औँलीको, 5 औँलीको भएको छ प्याजहरू। छोरुवा प्याज हो क्या हो न, कस्तो खालको प्याज हो यो? सानो खालको प्याज हो यो, ठुलो खालको होइन, सानो सानो यस्तो यत्रो यत्रो हुन्छ, सानो खालको प्याज हो। ड्याममै लगाएको छ वहाँसम्म, 2-3 बिघा हुन्छ होला, 2-3 बिघा त धेरै हुन्छ, 2-3 बिघा धेरै हुन्छ, आगैसम्म छ, वहाँसम्म छ नि, 2-3 बिघा धेरै होला। अरू यसको खेती लगाएको छ, यहाँ लगाएको छ, उता पछाडि सबै लगाएको छ। के हो मैले बुझिनँ, यो छेउमा गएर हेर्दा पनि चिनिनँ यो के हो। अब देख्नु थाल्यो कर्नाटकाको खेतीहरू हो होइन, वरिपरिको खेतीहरू देख्नु थाल्यो। अघि रुवाको खेती देख्यो, यहाँनिर प्याजको, यहाँनिर यो के को हो थाहा भएन। अझै अब खेतीहरू देखिन्छ, वरिपरिको खेतीहरू देखिन्छ कर्नाटकामा, किनकि यहाँको उयोहरू अर्कै किसिमले गर्छन् क्या खेतीहरू, एउटै किसिमको तामिलनाडुमा जस्तो धानको खेती मात्रै देख्नु पाएँ त्यस्तो होइन। यहाँनिर त धानको खेती त मैले देखेकै छुइनँ अझैसम्म भनेपछि यस्तोहरू चाहिँ देख्दैछु। हेरौँ कस्तो के हुन्छ, किनकि सुक्खा ठाउँ होला सायद, सुक्खा ठाउँ भएर यस्तो खालको खेतीहरू गरेको होला। त साथी हो, अहिले म खाजा खानु आँटेको होइन। रोटी यो हिजो मैले कहाँ खाएको थिएँ, हिजो हरियाणाको ढाबामा खाएको थिएँ नि। यो उनीहरू कहाँको हो, कहाँ से बोला, कहाँ का है? राजस्थान। यो राजस्थानको ढाबामा खाएको है रोटी, बिहान बिहानै रोटी। अहिले 9-10 बज्न आँट्यो होला, 10 बज्न आँटिसक्यो। अब यहाँनिर रोटी दाल छ, यहाँनिर प्याजहरू दिएको छ, निम्बु दिएको छ, यो निचोरेर यसलाई लगाएर प्याज दिएको छ काटेर, हेर न। प्याज यत्रो त खाइसक्दैन भए पनि। अब नास्ताको यही हो आजको बिहानको दाल रोटी। दामी बनाएको छ, राम्रो बनाएको छ। साइकल बाहिर राखिरहेको छ। बसेको कहाँनिर चाहिँ म हेर्नुहोस्, चाङमा बसिरहेको छ। यस्तो खालको चाङ छ, सबैजना यसरी बसेर खान्छन्। हालाकि यहाँनिर त बस्ने पनि बनाइदिएको छ, तर पनि म त्यस्तोमा बसेर खान्न। हिजो पनि यस्तोमा बसेर खाएको थिएँ, आज पनि यस्तोमा। पल्टी कसेर राम्रोसँगले होइन, जुलुङ्गै त चाङ्गे भन्छौँ हामी त यसलाई, सुत्नुको लागि उयो गर्छौँ, यिनीहरू त बसेर खानुको लागि। यहाँनिर तक्ता लगाइदिएको छ बिचमा, ठ्याक्कै राख, हल्लिँदैन पनि, खानुको लागि अप्ठ्यारो पनि हुन्न, पानी सानी पनि के हल्लिँदैन। यो लगाइदिएको छ नि त, यो लगाइदिएको छ, खानु के अप्ठ्यारो हुन्न, ठ्याक्कै बस कोक्रोमा जस्तो बस्दै यसरी। 1 घन्टा जस्तो भइसक्यो रेस्ट गरेको, 2 बजीसम्म नन स्टप चलाइन्छ। यहाँनिर एउटा सानो कृष्ण भगवानको मन्दिर देख्नुभयो, जुम गरेर देखाइन्छ, कृष्ण भगवानको सानो मन्दिर एउटा। त साथी हो के भयो थाहा छ, म अहिले यहाँ ढाबामा म खानु बसेको थिएँ नि अघि नै, त्यहाँनिर मान्छेहरूले उयो गरिदियो के, मैले साइकल राखेको थिएँ, सबैले हेर्दै थियो, 15-20 जना थियो, सबैले हेर्दै थियो नि। हेर्दाखेरि त्यो गियर सिफ्टिङहरू गियर दबाएको दबाई गर्दै थियो, रोकेको बेलामा त्यो चेन्ज गर्दा चेन्ज हुने खालको भए पो तिनीहरूलाई के थाहा भयो। अब मैले पनि ध्यान दिइनँ त्यस्तो हुन्छ भनेर, उनीहरूले सबैले गियर चेन्ज गर्दैछ, उयो गर्दैछ। अनि मैले हाइवेमा निकालेँ, खानासाना खाएर हाइवेमा निकालेँ, निकालेर चढेको सिधै त्यो गियर सिफ्टिङै ब्यान्ड भयो। अनि ब्यान्ड भएर मैले अहिले यहाँनिर साइकल दोकानमा आएको छु। अहिले हिँडेर आएको भए कमसेकम पनि एक दिन पुरा लाग्थ्यो मलाई। 16 किलोमिटर अगाडि बिग्रेको थियो। अनि हात देखाएँ अन्नालाई, एउटा मान्छेलाई हात देखाएको थिएँ, अनि अन्नाले एकैबार देखाउँदै रोकायो के, रोकाएर अनि उसको बाइकको पछाडि बसायो, अनि बसाएर समात्नु लगायो, आरामसे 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 गरेर अहिले आधा घन्टामा ल्याइपुऱ्यायौँ। यहाँनिर ल्याइपुऱ्याएर मैले साइकल यहाँनिर देखाउनलाई राखिरहेको छु। यो ठुलो साइकलको दोकान छ। अब भगवान्को आशीर्वादले साइकलको दोकान पनि खोलेको रहेछ। आज आइतबार हो, आइतबार कति तारिक, आज 8 तारिक होला सायद, 8 9 8 जनवरी हो। आज मेरो साइकल यहाँनिर बिग्रेर बसेको छ, कति जान्छ के जान्छ थाहा छैन होइन। आजदेखि अब बुझ्यो, मान्छेहरूलाई गियरहरू त्यस्तो छुनु दिन्न म आजदेखि। अब जे भए पनि एउटा कुरो बुझ्यो होइन। बिग्रियो, पुरै बिग्रिएको छ, ब्यान्ड नै भइगएको छ, कस्तो के हुन्छ थाहा छैन। अब हुन्छ कि या चेन्जै गर्नुपर्छ कि, मेरो विचारमा त अर्को नै लाउनुपर्छ जस्तो लाग्दैछ, किनकि पुरा ब्यान्ड भइगएको छ। मैले मिलाउनु खोजेँ हेरेँ, भएन। के गर्नु अब, के भन्नु सकिन्छ तिनीहरूलाई होइन, गर्नेले गरिदिइहाल। सिफ्टिङ चेन्ज गरेको गरेको गियर त्यहाँनिर दबाएको दबाई गरिदियो भने यो चेन्ज गर्ने यो सिस्टम चाहिँ यो बाइकहरूको गाडीहरूको जस्तो होइन नि त, यो त अब साइकल हो, यसको त रनिङको टाइममा मात्रै चेन्ज गर्दाखेरि चेन्ज हुन्छ, यो सिफ्टिङ हुन्छ नि त। तिनीहरूलाई थाहा छैन, अब बाइक गाडीहरू जस्तो लाग्यो, त्यहाँनिर स्पिड देखाइरहेछ 125हरू, तिनीहरू दबाइदिएको दबाइदिएको रहेछ। त साथी हो, मेरो साइकल यहाँनिर बनाउँदैछ, चेन सेन खोलेर रहेछ है, चेन खोलेर रहेछ, यहाँ बनाउनु पर्ने छ, त्यसको सिफ्टिङ सिस्टम उयो गर्दैछ। त्यहाँनिर बनाएको थियो, पहिलाकोमा बनाएको थियो, मतलब उसले सकेन अनि डाइरेक्ट बनाइदिएको थियो, मतलब सादा साइकलको जस्तो चेन्जहरू गर्नु नसक्ने, अगाडिको मात्रै सक्ने पछाडिको नसक्ने बनाएर त्यतिकै दिएको थियो। अन्त ठुलो दोकानमा जा भन्दै थियो क्या टाढो, फेरि यता पल्लोपट्टि एउटा दोकान थियो, त्यहाँनिर एकजना मान्छेले बाटोमा हिँड्ने मान्छेले देख्यो मलाई, अनि देखेर भन्यो, अनि यहाँनिरको दोकान चिनाइदियो। त साथी यो चाहिँ बनाउनु त बनाइदियो होइन, त्यो यसलाई नै ब्यान्ड भएको थियो, ब्यान्डलाई सिधा गरेर खोलेर एकदम ब्यान्ड भएको थियो, अनि त्यसलाई सिधा गरेर बनाइदियो बनाउनु त। ओहो, यहाँनिर अलिकति मेरो प्याकिङमा गल्ती भइरहेको रहेछ, झन्डै स्पोकहरू सबै भाँचिन्थ्यो यिनीहरू, धन्न देखेँ तपाईँहरूलाई रेकर्ड गर्नुको चक्करमा राम्रै भएछ होइन। बाँकी सबै मैले प्याकिङ गरिहालेँ, चल्छ कि चल्दैन अब मैले चलाएर त हेरेँ ठिकै छ होइन, बाँकी रस्तामा बाटोमा धोका नदियोस् भन्छु होइन, त्यही हो। त्यो भैयाले 200 रुपियाँ लियो बनाएको, अनि 100 रुपियाँको यो लगाएँ, 100 रुपियाँ लियो यो ह्यान्डल, किनकि हात दुख्दै थियो एकदम, कुममा दुख्दै थियो, यस्तो ढल्केर ढल्केर धरे समाति समाति कुम दुखिरहेको थियो, त्यही भएर यो लगाइदिएको छु। 100 रुपियाँ लियो 150 रुपियाँको सामानलाई, किनकि यात्रा गर्ने मान्छे भनेर कमै लियो। अरू बाँकी त यो बनाइदिएको छ, यो लाउनु पर्ने छ, ठिकै हो। बाँकी त अब यहाँदेखि निक्लिन्छु, त्यसपछि कुरा गर्छु तपाईँहरूलाई। फेरि प्याकिङ गरेँ पहिलाको जस्तो, यस्तो देख्दैछ साइकल अहिले। त साथी हो अहिले करिब 3 बजिसक्यो, 3 बज्यो, अब निक्लिनु आँटेको, यहाँदेखि निक्लिन्छु। सबैहरू भयो गयो, अब भगवान्को आशीर्वादले राम्रोसँगले चलोस् भन्छु होइन। आजको दिन त त्यस्तै गयो, अब कोरियर अफिसतिर जानु छ, खानु छ, त्यसको बादमा निक्लिनु छ।
त साथी हो, मुस्किल भइरहेछ, एकदम मुस्किल भइरहेछ। यहाँनिर यत्रो ठुलो टाउनमा तपाईँहरू देख्न सक्नुहुन्छ, यत्रो ठुलो टाउनमा म एकदम अहिले कमसेकम 50वटा दोकानहरू गइसकेँ होइन, पाएको छुइनँ। प्लास्टिक एउटा ल्यापटप मेरो भारी भइरहेछ, अनि त्यो ल्यापटप केही काम पनि लागेको थिएन, त्यही भएर पठाइदिन्छु भनेर सोचेको थिएँ केरलामा। त्यहाँ बबल्स रबर खोज्दा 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 आधा घन्टा भइसक्यो, आधा घन्टा कि 1 घन्टा नै भइसक्यो भनौँ न। अनि कति 50वटा भन्दा धेरै दोकानमा गइसकेँ, पाउँदैन। यत्रो ठुलो टाउन छ, खोइ टाउन के को लागि खोइ के हो, न नबुझेको न नपाएको थाहा भएन होइन। अहिले करिब 4 बजिसक्यो, खानासाना केही खाएको छैन, साइकल त बनियो। त्यो यहाँको अब कर्नाटकाको चाहिँ रेजिस्ट्रेसन नम्बर तपाईँहरूलाई बताइदिउँ भन्दाखेरि फर्स्टमा के अनि जस्तो कि केरलामा केएल, आसाममा एस, त्यस्तै यहाँनिर के के आउँछ कर्नाटकाको। अनि म यहाँ सरकारी बसहरू आएको छैन, म देखाइदिन्छु, ऊ पछाडि आउँदैछ, म देखाइदिन्छु तपाईँहरूलाई। सरकारी बसमा सेम सेम हुन्छ नि फेरि यहाँको कर्नाटका र केरलाको केएसआरटिसी यो देख्नु भएको छ नि, यो सरकारी बस हो। यस्तो हेरेको के तातो तातो जिलेबी बनाइरहेको थियो कि, अनि भोक लागिरहेको थियो। 20 रुपियाँ छ मसित पैसा, 20 रुपियाँ थियो पकेटमा पनि। त्यो 20 रुपियाँको पाइन्छ भनेर भनेको, अँ पाइन्छ भने अनि दियो, दिएर त पैसै लिएन, त्यहाँ पनि पैसै लिएन। अब के भन्नु, छोड्दो भन्छ, छोड्दो छोडो खाऊ भन्छ। राइस अनि दाल दियो, दाल प्याज स्याज काटेर दियो, अनि प्याज काटेर दिएको त्यो खुर्सानी, यहाँको चाहिँ नियम छ प्याज खुर्सानी दिन्छै दिन्छ प्याज। अनि भात खाएँ, त्यसको पनि पैसा लिएन। के भन्नु, यो देखिहाल्छ, यो झन्डा देखिहाल्छ, झन्डा देखेपछि अनि आइहाल्छ, पछाडि आएर हेरिहाल्छ कहाँ हिँडेको के हिँडेको, अनि त्यहाँ देखिहाल्छ भारत यात्रा गर्दैछ साइकलमा भनेर, अनि पैसै लिँदैन। पैसा गुगल पे गरिदिनु आँटेको, त्यहाँ पनि लिएन। अब के भन्नु। बाई बाई सूर्य देवता, बाई बाई, गुड नाइट। खानासाना खाएँ, अब सुत्नु आँटेको भनौँ न, टेन्सन लगाएँ। म अघि नै करिब 7 बजी नै आइपुगेको थिएँ, म्यानेजर थिएन, अनि आयो 8 बजीतिर, आएर अनि सोधेर पर्मिसन लिएर म यहाँनिर टेन्सन लगाएर त ठिकै छ, दुःख सुख भुलाएर चित्रदुर्ग भन्ने अर्को डिस्ट्रिक्टमा छु म अहिले। फेरि भेटौँला अर्को भिडियोमा, अहिलेको लागि यति नै। कर्नाटकाबाट तपाईँहरूलाई गुड नाइट।